सो अहिले नि सोसियल मिडियामा होइन राजकुमार थापा मगरको होइन यामारी भ्लगको होइन कन्ट्रोभर्सी होइन हट टपिक भइरहेको छ होइन।
कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटी यस्तो उता बाइक छोडिदिन्छ।
अनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट इभन ट्राफिक सरलाई मात्र होइन।
हुन्छ, अब कोही कोही त होइन।
योभन्दा अगाडि पनि होइन यो कन्ट्रोभर्सी स्टार्ट भएको थियो होइन नम्बर वान भ्लगर रिगार्डिङ होइन। राजकुमार थापा मगरले होइन नम्बर वान हुनलाई यति सब्सक्राइब कम छ भनेर भन्नुभएको थियो। फर्स्ट अफ अल त्यो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
हुन्छ नि, नम्बर वान मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्र बाँकी छ होइन। प्लिज सब्सक्राइब गरिदिनु होला 13,000। त्यसपछि अनि त्यो एउटा सपना थियो, सपना पुरा।
एउटा खबर सुनेको छु कि मैले होइन, हेरिरहेको थिएँ। म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लायक छु रे होइन। ल ठिकै छ, ल नम्बर वान हुनेलाई नि ल गएर सपोर्ट गरिदिउँ होइन। अब नेपालमा सेकेन्ड मोटो भ्लगर पनि हुने भयो अब 13,000 सब्सक्राइबर घटेपछि होइन। जिन्दगीमा रमाइलो होइन। ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता गएर पनि।
सो रिसेन्टको टाइममा फेरि नि कन्ट्रोभर्सी स्टार्ट भयो होइन। कसरी स्टार्ट भयो हजुरलाई इन्फर्म गरिहाल्ने छ भने यामारी भ्लग होइन राइटमा जानुभएको थियो होइन, ट्राफिकसँग होइन राम्रो कुरा बोल्यो भने होइन ट्राफिकले पनि छाडिदिनुहुन्छ भनेर केही कुराहरू गर्नुभएको थियो। फर्स्ट अफ अल त्यो क्लिपहरू बुझिहाल्नु छ अनि म केही अपडेटहरू फेरि नै दिइहाल्नेछु।
स्पिडिङको त यति कारबाही गर्नै पर्छ, अब के थाहा होइन भरे अब हामी पनि जिम्मेवारी नागरिक हो, हजुरलाई सहयोग गर्छौँ हामी पनि।
त्यो बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो नि हो, गल्ती गरेपछि त कारबाही त लिनै पऱ्यो, सबै भागीदारी हुन्छ।
बात तो सही है।
हुन्छ हस् सर, धेरै धेरै धन्यवाद सर। हस् सर धन्यवाद, thank you so much. तर होइन मैले यो जे गरे पनि मैले रिक्वेस्ट गरेपछि छोडिदिनु हुन्छ कि? ए सर कहाँ मेरो पनि पीडा बिच्नु छ भन्नु लानु सक्यो।
हो, मिठो मुखले बोल्न बोल्यो भने हुन्छ, अब कोही कोही त होइन।
अनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट इभन ट्राफिक सरलाई मात्र होइन कि बाटोमा काम गर्ने यहाँ खाल्टो खन्ने मान्छेलाई पनि रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट भन्ने चिज हुनुपर्छ कि। रिक्वेस्ट गरेपछि ल हेर्नु तपाईँलाई यो मैले ठुलो कुरा गरेँ यताउता भन्नुभयो होला गाइज होइन, तर मैले रिक्वेस्ट गरेर मैले क्लास बस्नु परेन नि त।
तर यस
अनि म अब बाहिर पनि जाँदैछु, युएस पनि जानुपर्छ चाँडै मलाई होइन, अनि म आमा बाबालाई भेट्न जानु पऱ्यो भनेर रिक्वेस्ट गरेपछि मान्छे त हो उहाँहरू होइन, मान्छे भएपछि चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो। रेस्पेक्ट है सबभन्दा दामी भनेको रेस्पेक्ट हुनु पऱ्यो पहिला। अनि रिक्वेस्ट गर्दा पनि उहाँले चिट काटिदिनु भयो भने पनि त्यो जायज नै छ कि, किनकि गल्ती गरेको क्या हामीले होइन, मुख छाड्नु के गर्नुहुन्न। उहाँले पनि दसजना कस्टमर भन्नु खोजेको 10जना चालकहरूलाई त्यो छेल्दा झेल्दा दिमाग सड्केको हुन्छ अरे कि उहाँहरूको क्या होइन। त्यो भएपछि हामीले रिक्वेस्ट गर्दा पनि ल ठिकै छ गरिदिनु भयो भने खुसी नै हो कि, राम्रै हो कि।
सकेसम्म राम्रै बोल्नुपर्छ भन्ने कुरो हो होइन।
राम्रो मिठो मुखले बोलिदिनु पऱ्यो कि,
हो, अनि तर फेरि कोही कोही त आँडै हुन्छ नि, तर आँडेसँग हामी नै आँडै हुनुपर्छ नि, जरुरत छैन क्या होइन।
छैन कि बैगुनीलाई गुणले मार्नुपर्छ गाइज।
हो।
बले यो कुरा भन्ने बित्तिकै होइन राजकुमार थापा मगरलाई होइन आफूले भनेको जस्तो लाग्यो होइन। खासमा इन्डाइरेक्ट रूपमा भन्नुभएको थियो अनि राजकुमार थापा मगरले पनि होइन इन्डाइरेक्ट रूपमा होइन केही कुराहरू गर्नुभएको छ। छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
हिजो चाहिँ डुकाटी लिएर गएको थिएँ मैले होइन। अनि त्यही हो ल, कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटी यस्तो उता बाइक छोडिदिन्छ त्यो भन्ने कुरा हो क्या। नर्मल बाइक त सिआरएफ हामीले पनि चलाउँदा कहिले पनि हुन्छ नि लाइक ट्राफिक इस्यु आउँदैन क्या। जब चाहिँ अनि आइसिसी बाइक चलाउनु हुन्छ त्यसपछि फिल गर्नुहुन्छ कि कति प्रब्लम हुँदो रहेछ बाइकमा भनेर क्या। अनि दुई तिनजनाले ट्रोल हानिरहेको थियो क्या मलाई चाहिँ होइन, ट्याक्क लाएर ट्राफिकसँग राम्रो बोल्नुपर्छ अनि छोडिदिन्छ भनेर। अब सुपर बाइक चलाउनुपर्छ अनि थाहा हुन्छ क्या तपाईँको। सिआरएफहरू चलाउँदा त हामीलाई नि अहिलेसम्म केही प्रब्लम भएको छैन। सो सुपर बाइक चलाउनु पऱ्यो अनि थाहा हुन्छ क्या त्यो प्रब्लमहरू है, कसको बारेमा बोलिरहेको थाहा होला तपाईँलाई। डिस हान्दै थियो मलाई होइन, अब ट्राफिकसँग यसरी अब हुन्छ नि राम्ररी बोल्यो भने छोडिदिन्छ यताउता। मैले नराम्रो त के बोलेको छु, हामी अब हुन्छ नि लाइक मङ्गोलियनहरूले बुझ्छ क्या, हाम्रो बोली चाहिँ ठाडो हुन्छ होइन, मनमा पाप हुँदैन, मनमा जे आयो त्यही बोलिदिन्छु म चाहिँ, मतलब छैन क्या अगाडि को छ के छ भन्ने होइन। जस मनमा आएको कुरा मैले हुन्छ नि मनमा लुकाउँदैन क्या, जे हो त्यही क्या, मङ्गोलियनहरूलाई थाहा हुन्छ यो बानी चाहिँ होइन। सबजनाले डिस हानिरहेको थियो त्यहाँ। अब म त अब सबैको हुन्छ नि, हामी पनि नर्मल मान्छे त हो नि होइन, सबै कुरा थाहा भइरहेको हुन्छ नि त। अनि ट्राफिकले यसो गऱ्यो भने छोडिदिन्छ। मैले अहिलेसम्म ट्राफिकले नराम्रो भनेको छैन है। अब उहाँले भन्नुहुन्छ मैले चिट काट्नु भन्दा पनि चिट काट्नुहुन्न क्या, पहिला तपाईँको गल्ती हेरेर आउनुहोस् भन्छ होइन। लास्टमा चाहिँ अब त्यस्तो त्यस्तो भयो भने भनौँ न होइन, हाम्रो चाहिँ मनमा एउटा हुन्छ नि पाप हुँदैन क्या। मङ्गोलियनको चाहिँ त्यो हुन्छ नि मनमा एउटा मुखमा एउटा त्यस्तो हुँदैन। मलाई त्यस्तो राख्न मन छैन, मान्छे रिसाउँछ होइन, मेरो मम्मी नै किन नहोस्, मलाई लागेको कुरा म भनिदिन्छु क्या। सो त एउटा अब मलाई नि अब त्यो अरू जस्तो हुन्छ नि त्यो के भन्छ चेपारे बोली बोल्न आउँदैन क्या, जे हो त्यही हो क्या। अनि ट्राफिकसँग राम्रो बोल्नुपर्छ, हाम्रो बोली नै यस्तो हो क्या हुन्छ नि। अब हामीले चाहेर पनि त्यो अब फेक बोली निकाल्न सकिँदैन, अनि त्यही भएर जे हो त्यही हो क्या। हुन्छ सर चिट काट्नुहोस् भन्दा पनि अब चिट नकाटेपछि मैले के भन्ने। सो अस्ति सातो बाटोमा अलिकति त्यो हुन्छ नि ट्राफिकसँग भएको थियो नि त, अनि एक दुईजना युट्युबरहरूले हालिरहेको थियो क्या त्यहाँ होइन, नाम नलिदिउँ होइन, नाम नलिदिउँ। सो सानो बाइक चढ्दा त हामीलाई पनि प्रब्लम हुँदैन, सिआरएफहरू चढ्दा हामीले नि कहिले प्रब्लम फेस गर्नु परेको छैन। अस्ति मुस्ताङ गएर आयो, कहाँ कहाँ पुगेर आयो। यो ठुलो बाइकहरू चलाउनु पऱ्यो क्या, अनि थाहा हुन्छ प्रब्लम भने के हो भनेर। तपाईँको एकचोटि एक्सिलेटर बटार्दै 100 पुग्छ हेर्नु नि यहाँ हुत्तेरै, त्यस्तो हुन्छ क्या। अनि तपाईँको साउन्ड पनि ठुलो आउँछ यिनीहरूमा चाहिँ होइन। म नि स्कुटर चढेर हिँड्दा बाइक चढेर हिँड्दा कहिले नि प्रब्लम आउँदैन क्या। यस्तो बाइकहरूमा चाहिँ इस्यु हुन्छ क्या, हेर्दा नि ठुलो टायर पनि यत्रो गाडीको जस्तो टायर हुन्छ नि त। अनि त्यही भएर त्यो कुराहरू चाहिँ बुझिदिनु पऱ्यो क्या, अरूलाई डिस हानेर मात्र काम छैन क्या होइन।
पहिला आफू सुपर बाइक किनौँ। यो चाहिँ मैले सबैलाई भने होइन है, फेरि एक दुईजनालाई मात्र भने, बुझिसक्नु होला कसलाई भने भनेर।
सो राजकुमार थापाले यो कुरा भन्ने बित्तिकै नै एमआरबी भ्लगले पनि रिप्लाई गर्नुभएको छैन। खासमा त होइन राजकुमार थापा मगरलाई होइन एमआरबीले भन्नुभएको होइन। यस रिगार्डिङ होइन एमआरबी भ्लगले पनि के रिप्लाई गर्नुभएको छ, चट्टो क्लिप हेरेर बुझिहाल्नु।
अनि अर्को चाहिँ मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पर्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन होइन। धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाजु र भाइ मजाले। सो अनि त्यही हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर।
म चाहिँ के भन्न चाहन्छु भने यो कन्ट्रोभर्सीलाई होइन धेरै अगाडि नबढाउँ होइन, अनि एकअर्कालाई मिलेको हामी देखाउँ रिलेसनको भ्लगहरूमा होइन। म पनि के भन्न चाहन्छु भने होइन यो एकअर्कालाई हेट नगरिदिनु होला भन्न चाहेँ। यति भन्दै म पनि बिदा हुन चाहेँ। बाई बाई चाहिँ नेपाल, भोलिको भिडियोमा भेटौँ है त।